फागुन 21 को प्रतिनिधि सभा चुनावमा एक छत्रराज गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित निकालेका उम्मेद्वार मध्ये सर्वाधिक मत पाउनेमा वरिष्ठ नेता तथा झापा 5 का विजयी उम्मेद्वार बालेन्द्र शाह बालेन छन्। निकटतम प्रतिद्वन्द्वी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतान्तरले बाजी मार्न सफल हुन् उनी। बालेनले 68,348 मतका साथ रेकर्डधारी जित निकाल्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले 18,734 मतमा सीमित भए। ओलीलाई पराजित गरेका बालेनलाई रासोपाले भावी प्रधानमन्त्री बनाउने घोषणा गरेको थियो। 50,000 कटाउने अन्य उम्मेद्वार को को? इन्दिरा राणा मगर। पूर्व उपसभामुख समेत रहेकी इन्दिरा राणा मगरले झापा 2मा 60,110 मतको ठूलो जित निकाल्न सफल भइन्। घन्टी चिन्हमा उनले ल्याएको यो दोस्रो ठूलो जनमत हो। उनका निकटतम प्रतिद्वन्द्वी पूर्व सभामुख तथा एमालेका देवराज घिमिरेले 11,368 मत मात्रै प्राप्त गर्न सके। सोभिता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतम घन्टी चुनाव चिन्हमा सर्वाधिक मत पाउनेको तेस्रो नम्बरमा छिन्। चितवन 3बाट जित निकालेकी सोभिताले 59,277 मत पाएकी छिन्। उनले नेकपाकी रेणु दाहाललाई पराजित गर्दै बाजी मारेकी हुन्। रेणुले 20,615 मत मात्र पाइन्। डाक्टर लेखजङ थापा। डाक्टर लेखजङ थापा घन्टी चुनाव चिन्हमा सर्वाधिक मत पाउनेको चौथो नम्बरमा छन्। थापाले 58,815 मतका साथ जित निकालेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुशील गुरुङले 8,435 मत मात्रै पाए। हरि ढकाल। पूर्व सांसद समेत रहेका रासोपाका नेता हरि ढकाल घन्टी चुनाव चिन्हमा सर्वाधिक मत पाउनेको पाँचौं नम्बरमा छन्। चितवन 2बाट जित निकालेका उनले 58,208 मत पाएका छन्। उनका प्रतिस्पर्धी राजेन्द्र प्रसाद बुर्लाकोटीले 13,033 मत मात्रै प्राप्त गरे। सुलभ खरेल। रूपन्देही 2 नम्बर क्षेत्रबाट रासोपाबाट चुनाव लडेका सुलभ खरेल सर्वाधिक मत पाउने नेताको छैटौं स्थानमा छन्। खरेलले 56,550 मतका साथ विजयको स्वाद चाख्दा प्रतिस्पर्धी एमालेका विष्णुप्रसाद पौडेलले 12,861 मत मात्रै ल्याउन सके। रुबिना आचार्य। मोरङ 6बाट चुनावी नतिजा आफ्नो पक्षमा पार्न सफल भएकी रासोपा उम्मेद्वार रुबिना आचार्य घन्टी चुनाव चिन्हमा सर्वाधिक मत ल्याउनेको सातौं स्थानमा छिन्। उनी 55,513 मतका साथ विजयी भइन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका शिखर कोइरालाले 12,850 मत मात्रै प्राप्त गरे। सुनिल लम्साल। रूपन्देही 1बाट चुनाव जितेका सुनिल लम्साल घन्टी चिन्हमा सर्वाधिक मत ल्याउँदै बाजी मार्ने उम्मेद्वारको आठौं स्थानमा छन्। 54,845 मतका साथ जित निकालेका सुनिलसँग काङ्ग्रेसका हिरा बहादुर खत्रीले 11,982 मत ल्याउँदै पराजय भोगे। रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सर्वाधिक मत ल्याउनेको नवौं नम्बरमा छन्। चितवन 2बाट विरासत कायम राखेका सभापति लामिछानेले 54,402 मत ल्याएका हुन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसकी मीना कुमार खरेलले 14,564 मत ल्याउन सफल भइन्। बदन कुमार भण्डारी। काभ्रे 2बाट घन्टी चुनाव चिन्हमा जित निकालेका बदन कुमार भण्डारी सर्वाधिक मत ल्याउने उम्मेद्वारको 10औं नम्बरमा छन्। भण्डारीले 53,344 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी मधुप्रसाद आचार्यले 17,868 मत ल्याए। राजन गौतम। नवलपरासी बर्दघाट सुस्ता पूर्व निर्वाचन क्षेत्र नम्बर 1बाट घन्टी चुनाव चिन्हमा बाजी मारेका राजन गौतम सर्वाधिक मत ल्याउने तथा 50,000 मतको आँकडा पार गर्ने विजयी उम्मेद्वारको 11औं नम्बरमा छन्। गौतमले 50,945 मतका साथ जित हासिल गरे। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका बालकृष्ण घिमिरेले 16,293 मत मात्रै ल्याउन सके। 2079 सालको निर्वाचनमा पहिलो पटक भाग लिएको रासोपाले पहिलो निर्वाचनबाट नै चौथो शक्तिको रूपमा उदाएको थियो। जतिबेला चितवन 2बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले भारी मत प्राप्त गरेका थिए। तर अनागरिक भएको भन्दै सांसद पद नै गुमेपछि पुनः नयाँ नागरिकता बनाएर उपचुनावमा अघिल्लो पटक भन्दा झनै बढी मत प्राप्त गरेका थिए। युवा पुस्ताको आन्दोलनपछि भएको यो निर्वाचनमा रासोपाले अप्रत्याशित नतिजा हासिल गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।